यो आन्दोलन कसैले सफल पार्न सक्छ भने त्यो नेतृत्व हो दुर्गा प्रसाई भनेर हामीले भनिराखेका छौँ। दुर्गा प्रसाईको हामीले यो तारिफ किन गरिराखेको भने दुर्गा प्रसाई साँच्चै परिवर्तनको संवाहक हो। अब हामीले रविमा देखेनौँ परिवर्तन, अब हामीले परिवर्तन गर्न सक्ने र यो देशले चाहेको नेतृत्व राजा सहितको प्रजातन्त्र ल्याउन सक्ने व्यक्ति एउटै देखेको छौँ र हामीले आदर गरेर सम्मान गरेर हामीले के भन्छौँ भने हाम्रो विश्वास हो, हाम्रो धरातल हो दुर्गा प्रसाई र दुर्गा प्रसाईबाट यो देशमा परिवर्तन हुनुपर्छ। तर तपाईँले एउटा विश्वास दिनुभयो, तपाईँले एउटा जनतालाई विश्वास जगाउनु भएको छ, तपाईँले भन्नुभएको छ म यो व्यवस्थालाई फाल्छु, यो व्यवस्थालाई नफालेसम्म दुर्गा माताको कसम भनेर तपाईँले कसम खानु भएको छ, पाथी भरा माताको कसम जुन खानु भएको छ, जुन एउटा बहादुरीपूर्वक एउटा देशलाई परिवर्तनको खाँचो जुन परिवर्तन छ त्यो परिवर्तन म गर्छु भनेर जुन अगुवाई लिनु भएको छ, हामीले त्यसलाई सलाम गरेको हो। दुर्गा प्रसाई अब व्यक्ति होइन, दुर्गा प्रसाई संस्था हो, दुर्गा प्रसाई परिवर्तनको आवाज हो। दुर्गा प्रसाई मैले भनिहालेँ नि, वित्तीय संस्थाले अक्रान्त भएर मर्न र मार्नका लागि तयार भएका व्यक्तिहरूको मसिया हो। त्यसकारण हामीले के भनिराखेको छौँ भने अहिलेको समयमा हामीले दललाई किन पत्याएनौँ, हामीले राप्रपालाई किन पत्याइराखेका छैनौँ, काङ्ग्रेसलाई किन पत्याइराखेका छैनौँ? केशरबहादुर विष्ट लामो समयको अनुभवी मान्छे हो, 7 पटक प्रधानमन्त्री हुनुभएको छ, तर हामीले उहाँलाई पत्याएका छैनौँ। हामीले आज पनि भनिराखेका छौँ।
कुन पार्टी कहाँबाट कसरी आयो के भयो यिनीहरूलाई केही मतलबै छैन।
यो हुल भिडभाडबाट ल्याएका परिवर्तनहरू वास्तवमा परिवर्तन नहुने रहेछ। दुर्गा प्रसाई त जङ्गबहादुरभन्दा त पढ्या छ नि त गाडी। कुन माइकालाल विद्वान त्यस्तो देखियो जसले दुर्गा प्रसाईको जस्तो नेपालीहरूलाई चाहिँ सशक्त बनायो र प्रतिरोधमा उतार्नका निम्ति बल गर्यो? तर यो मान्छेले मान्छे भने चिन्दो रहेनछ। ए मान्छे चाहिँ दुर्गा प्रसाईले चिन्दो हो भने प्रचण्डको किन सङ्गत गर्थ्यो, ओलीको किन सङ्गत गर्थ्यो? मान्छे चाहिँ नचिन्दो रहेछ। दुर्गा प्रसाईजीलाई मान्छे चिन्न तपाईँलाई हृदयदेखि मेरो अपिल छ। म रुद्राक्षको माला लगाएको छु। तपाईँले लडेको युद्धको बेलामा एउटा खुट्टा फालेको छु मैले, है, लडाइँमा फालेको होइन, यो एउटा अशक्त खुट्टा टेकेर राजा ज्ञानेन्द्रलाई पनि बारम्बार भेटेर मैले भने महाराज आफ्नो भूमिका आफै खोज्ने हो भने मैले। त मलाई त्यो अब्बल दर्जाको राजावादी बन्नुमा म गर्व गर्दिनँ, म राष्ट्रवादी हुँ। मैले जानेको यो देश सिद्धिने भयो त्यति हो मैले जाने। अब गर्नुपर्ने तपाईँहरूले, म तपाईँहरूलाई काँध हाल्न आएको हुँ कि मेरो काँधमाथि चढ्नुहोस्, म तपाईँहरूलाई देखाउँछु, देश बचाउँ। अब कि म अगाडि लागेको छु, मेरो पछाडि उभिदिनुहोस्, मलाई अरू केही गर्नु पर्दैन, तपाईँको धन पनि चाहिँदैन, केही पनि चाहिँदैन। म बुद्धि केही चाहियो भने तपाईँहरूले मलाई सिकाउनलाई मात्रै दुर्गाजीले भन्ने वातावरण भइदियो भए राम्रो हुन्थ्यो।
सिंहदरबार चाहिँ नि गाउँसम्म पुऱ्यायो भने हो, सिंहदरबार र भ्रष्टाचार गाउँसम्म पुऱ्यायो भने त।
केपी शर्मा ओली म नामै लिन्छु, शेरबहादुर देउवा, प्रचण्ड, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, बाबुराम र अर्को छ नि के सर्पनाथ, झलनाथ, यिनी सबैलाई कानुनको दायरामा ल्याएर हामीले कारवाही गर्न सक्दैनौँ भने यिनीहरू फेरि फणा उठाएर उठ्छन्। यिनीहरूसित राज्य शक्ति दोहन गरेको सम्पत्ति यति छ, त्यो सम्पत्तिको दुरुपयोग गर्छन् र हाम्रा मतदाताहरूलाई अझै भ्रममा पार्छन्। स्थिति यो हो साथीहरू।
हामीमा व्यवस्थापनको कमजोरी भयो, मैले भनिहालेँ। आन्दोलनमा एकपछि अर्को धक्का कसरी दिने, त्यहाँ इट्टा जसरी चाहिँ तयारी हुनुपर्छ, तर त्यो तयारी हाम्रो आन्दोलनभित्र थिएन। मैले दुर्गाजीलाई अगाडि राखेर भन्नुपर्छ। यति भनिराख्दा काम गर्ने थुप्रै साथीहरूले हामी त रात दिन काम गरेका छौँ नि, हामी राति 1 बजे 2 बजे सुतेका छौँ भनेर भन्नुहोला, त्यसले अर्थ राख्दैन। जबसम्म हामीले हाम्रो गन्तव्यलाई इङ्गित गर्न सक्दैनौँ, जबसम्म हामीले जनतालाई आन्दोलित गर्न सक्दैनौँ, हाम्रो आन्दोलनका भाकाले या दुर्गाजीको कति पैसा खर्च भयो त्यसले अर्थ राख्दैन। तर एउटा कुरा म इमान्दारीपूर्वक भन्छु, आज यो देशमा परिवर्तनको हुङ्कार गर्न सक्ने मान्छे, पत्याएको मान्छे, जनताले बुझेको मान्छे, जनताले भरोसा गरेको मान्छे र स्वयं महाराजले पनि भरोसा गरेको व्यक्ति कोही छ भने त्यो दुर्गा प्रसाई हो। मैले यो हुङ्कारका साथ भन्छु। यो इमान्दारिता छ, यो इमान्दारिता हामीले राख्नुपर्छ। र हामीले के छ भने हामी आन्दोलनप्रति इमान्दार छौँ, हामी यो देशमा परिवर्तन चाहन्छौँ, हामी राजासहितको प्रजातन्त्र चाहन्छौँ भने हामी हाम्रो आन्दोलनमा इमान्दारी राख्ने कि नराख्ने? कहिले गर्यो भने आन्दोलन हुन्छ, यो तिथिमिति हेर्नु पर्दैन। ज्योतिषले भनिदिएर हुने भए यहाँ ज्योतिष त एक से एक छ नि, ज्योतिषले राजा ल्याइदिन्थ्यो होला, ज्योतिषले यो व्यवस्था फालिदिन्थ्यो होला, ज्योतिषले शेरबहादुर देउवालाई बनाइदिन्थ्यो होला नि त प्रधानमन्त्री, किन केपी ओली बन्नुभयो? त्यसकारण त्यो लालटमा लेखेको कुरा र परिवर्तनका कुरालाई हामीले ज्योतिषी विज्ञानमा हेऱ्यौँ। हामीले मङ्सिर 7 गतेसम्म पर्खन हुन्न भन्ने भनाइमा छु म।
मङ्सिर 7 गतेसम्म पर्खदा ढिलो हुन्छ। ठिक छ, मङ्सिर 7 गते हाम्रो गन्तव्य हो भने त्यसलाई गन्तव्य राखौँ, तर आन्दोलन, आज जनता आन्दोलित छन्, यो आन्दोलनको भावनालाई आज हेर्नुहोस् त, लोकतन्त्रमा टुडी खेलमा प्रधानमन्त्रीको विरोध गरियो भनेर उसलाई मुद्दा चल्छ होइन, लोकतन्त्र कि अर्की महारानीको विरुद्धमा धनगढीमा बोलियो भनेर उसलाई मुद्दा चल्छ। हामी ठुल्ठुलो हेरेर बसेका छौँ। हामी लोकतन्त्रको र उनीहरूले बनाएको संविधानमा दुहाई दिउँ न, यो संविधानमा मैले यो संविधान मान्दिनँ भनेर त्यो अधिकार व्यक्त गर्ने, त्यो विरोध गर्ने अधिकार मलाई छ। हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ, तर हामी बालकुमारीमा रोजगारीका लागि परीक्षा दिन पाऊँ भनेर भन्दा हामी गोलीले उडाइन्छौँ र हामी के छ भने 10 लाख रुपियाँमा हामी सम्झौता गर्छौँ। स्वयं जनयुद्धका महानायक भन्छन् प्रचण्डलाई। हामी प्रचण्डलाई के भन्छौँ भने प्रचण्ड एउटा हिम्मतिलो मान्छे चाहिँ हो, उसले इमान्दारिता राख्यो, त्यहाँ नागरिकको हत्या भएको छ भनेर भन्यो उसले, तर अरू कुनै राजनीतिक दलले भन्न सके? हामीले त्यसलाई मुद्दा बनाउन सक्यौँ? आज नागरिक मारिएको छ, यो व्यवस्था तानाशाही हो भनेर बोल्न सक्यौँ? बोल्न सकेनौँ। त्यसैले हाम्रो आन्दोलनका कार्यक्रमहरू जुन फितलो भएका छन् यसलाई।